नेपाल टेलिकमले 28 महिनाभित्र फोरजी सेवा देशभर विस्तार गर्ने, मुनाफा रकम बैंकमा राख्नुको साटो पूर्वाधारका ठूला आयोजनामा लगानी गर्न शेयरधनीको सुझाव। माघे सक्रान्तिका नाममा काठमाडौंको बजारमा 15 करोडको तरुल बिक्री, मागभन्दा आपूर्ति धेरै भएकाले धेरै फाइदा नभएको व्यापारीको भनाई। र गरिबी निवारण कोषले गरेको हस्तकला महोत्सवमा अवलोकनकर्ता आएनन्, सामान बिक्री नभएपछि जिल्ला जिल्लाबाट आएका कालिगढ निराश। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल टेलिकमले फोरजी सेवा देशैभर विस्तार गर्न 28 महिना लाग्ने बताएको छ। टेलिकमले फोरजी सेवालाई देशभर विस्तार गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढिसकेको बताएको छ। टेलिकमको आइतबार काठमाडौँमा भएको दशौं वार्षिक साधारण सभामा सञ्चालक समितिका अध्यक्ष केदार बहादुर अधिकारीले 28 महिनाभित्र 65 लाख ग्राहकलाई फोरजी सेवा उपलब्ध गराउने बताउनुभयो।
हामीले टाइम फ्रेम सहित 28 महिनाभित्रमा देशभरि नै 65 लाख टेलिफोन वितरण गर्ने तयारीका साथ सूचनाहरू प्रकाशन गरेर विज्ञापन खोलिसकेका छौँ र त्यो विज्ञापन खोल्ने क्रममा पनि विज्ञापन के अरे हामीले दरखास्तहरू खोलिसकेका छौँ, प्रस्तावहरू, र अब मूल्याङ्कन समिति गठन भएको छ र त्यसले 3 हप्ताभित्रमा मूल्याङ्कन सक्नुपर्छ भनेर हामीले टाइमलाइन दिएका छौँ। हामीले इच स्टेजको टाइमलाइन, प्रत्येक स्टेजको टाइमलाइन दिएर कमसेकम 6 महिनाभित्रमा त टेन्डर गरेको मितिले 6 महिनाभित्रमा ठेक्का अवार्ड हुनुपर्छ, त्यस पछाडिको 9 महिनाभित्रमा टेस्ट रन भएर लाइन वितरण हुनुपर्छ भन्ने क्यालेन्डर सहित उहाँहरूलाई हामीले आफ्नो मतलब चाहिँ कामको जिम्मेवारी दिएका छौँ र त्यो चरण अन्तर्गत अहिले अब मूल्याङ्कनको प्रक्रियामा हामी प्रवेश गरेका छौँ। अब यो मूल्याङ्कनको प्रक्रिया 3 हप्ताको समय भनेका छौँ हामीले क्यालेन्डरमा मेन्सन गरेको, र त्यसपछिको 2 हप्ताभित्र टेन्डर स्वीकृत हुनुपर्ने र त्यसपछिको 2 हप्ताभित्र अवार्ड हुनुपर्ने भनेको अब 7 हप्ताभित्रमा चाहिँ मोटामोटी उहाँहरूले चाहिँ त्यसलाई टुङ्ग्याउनुपर्छ र अर्डर जानुपर्छ र त्यसको 9 महिनापछि सेवा चाहिँ सुरु हुनुपर्छ, त्यो 9 महिनाभित्र सबै काम सकिनुपर्छ भन्ने हिसाबले अबको 9 देखि 11 महिनाभित्रमा चाहिँ हामी पहिलो फेजको काम सक्छौँ र त्यसको 28 महिनाभित्र देशभरि नै हामी अगाडि जान सक्छौँ। त्यस हिसाबले हामीले कम्पनीको फोरजी सेवालाई विस्तारको लागि अगाडि बढाइसकेका छौँ।
नेपाल टेलिकमले एक वर्षअघि फोरजी सेवा सुरु गरेकामा त्यो सेवा काठमाडौँ र पोखरामा मात्र सीमित छ। साधारण सभामा सहभागी शेयरधनीहरूले फोरजी सेवा विस्तारमा ढिलाइ गरेको भन्दै टेलिकमको व्यवस्थापनको आलोचना गरे। उनीहरूले टेलिकमभन्दा पछि सेवा सुरु गरेको निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले देशका 21वटा सहरमा फोरजी विस्तार गरिसकेको भन्दै स्रोत साधन सम्पन्न सरकारी कम्पनी कछुवाको गतिमा अगाडि बढ्नु आपत्तिजनक भएको बताए।
साँच्चै म्याच फिक्सिङ भयो के हो यसमा? यसमा अरू कुरो छैन। के हो भनेदेखि हामी फोरजी अहिले एनसेलले 21वटा जिल्लामा लाँदा हामी कतिवटा सहरमा फोरजी लान सकेका छौँ? ल भन्नुहोस्, हाम्रो सीमितता के हो? हामीलाई केले अल्झायो? कहाँनिर अल्झायो हामीलाई? हामीलाई अर्थ पैसाले अल्झायो कि हामीलाई नीतिले अल्झायो कि तपाईँलाई फोर जीमा जान के भयो? तपाईँले फोर जी सक्ने बेलामा बजारमा एनसेलले फिफ्टी ल्याउँछ अनि के हेरेर बस्नुहुन्छ?
यो लाज मर्नु कुरो। हिजो जन्मेको हाम्रो स्ट्यान्ड संस्था एनसेलले आज 28वटा जिल्लामा चाहिँ फोरजी सेवा चाहिँ लागू गरिसकेको अवस्था छ। तर आज नेपाल टेलिकमको लाजमर्दो स्थिति, फोरजी सेवा काठमाडौँ पोखरामा स्थापित भएको छ, तर यो नेट इन्टरनेट सेवा र टेलिफोन सेवा ठमेलको वैशाली होटल, न्यु रोडको रञ्जना हल अगाडि र नेपाल टेलिकमको दूरसञ्चार कार्यालय सुन्दरमा लाग्दैन। अध्यक्ष महोदय, यो लाजमर्दो कुरा छ।
टेलिकमले ग्राहकलाई उच्च गतिको डाटा सेवा उपलब्ध गराउन आफू प्रतिबद्ध रहेको भन्दै फोरजी सेवा विस्तार गर्न टेन्डर आह्वान गरिसकेको बताएको छ। सञ्चालक समितिका अध्यक्ष अधिकारीले टेलिकमले फोन प्रयोगभन्दा फोरजी सेवा विस्तार गरेरै आम्दानी बढाउने लक्ष्य लिएको बताउनुभयो। नेपाल टेलिकमका शेयरधनीहरूले प्रशासनिक खर्च घटाउन व्यवस्थापनसँग आग्रह गरेका छन्। टेलिकमको दशौं वार्षिक साधारण सभामा सहभागी शेयरधनीहरूले प्रशासनिक खर्च र सञ्चालन खर्च नियन्त्रण गर्न व्यवस्थापनसँग आग्रह गरेका हुन्। उनीहरूले खर्च नियन्त्रण गरी पूर्वाधारको क्षेत्रमा लगानी बढाउन सुझाव दिएका छन्। उनीहरूले बैंक तथा वित्तीय संस्थामा निक्षेप राख्नुको साटो पूर्वाधारका ठूला आयोजनामा मुनाफा रकम खर्च गर्न आग्रह गरे।
एउटा सामान्य खालको चाहिने एउटा संस्थाले त सरकारलाई गुहारेर नीति नियम बनाउन सक्छ, तपाईँहरू नीति नियम बनाउन सक्नु भएन। यो तपाईँहरूको इन्ट्रेस्ट नभएको यहाँनिर तपाईँहरू बाइपास गर्दै हुनुहुन्छ र तपाईँहरूले बदमासी गर्दै हुनुहुन्छ। र यदि अझै पनि हामीले यदि यो नीति नियम चेन्ज गरेनौँ भनेदेखि र अब पनि यो काठमाडौँ वरिपरि जुन हामीले देख्छौँ तार, यो तार देख्नुको पछाडि आइएसपीको रोल होइन, हाम्रो कमजोरी हो, यो संस्थाको कमजोरी हो। तपाईँहरूले ठुलो ब्यान्डविथ राखिदिएको भएदेखि आज घर घरमा फाइबर अप्टिक पुग्थ्यो, उहाँहरूले भाडामा युज गर्नुहुन्थ्यो। तपाईँहरूले अहिले ब्याज खाएर बस्नु पर्थ्यो, तपाईँहरू ब्याज खाएर बस्नु भएको छ अहिले।
इन्फ्रास्ट्रक्चर उद्योगहरूमा लगाउने हामीले जुन इच्छा, जुन उद्देश्य राखेको छ त्यसलाई चाहिँ म अझ अगाडि बढाउन सक्नुपर्छ र गर्नुपर्छ र देशको र यो सेवा उद्योगलाई अझै राम्रो गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
यो प्रशासनिक खर्चलाई मितिबद्ध किसिमले अगाडि जान म अनुरोध गर्न चाहन्छु। विभिन्न शीर्षकहरूमा अलिकति हाम्रा सेक्रेटरीले हरेक साल उठाइरहेका वार्षिक भोजन खर्च, सञ्चालन समिति, यो बैठकहरू, यसलाई आगामी सालमा यसलाई अझ सुधार गर्न म अनुरोध गर्न चाहन्छु।
गत आर्थिक वर्ष 15 अर्ब 37 करोड खुद मुनाफा आर्जन गरेको टेलिकमले 6 अर्ब 53 करोड सञ्चालन खर्च र 1 अर्ब 30 करोड प्रशासनिक खर्च गरेको थियो। टेलिकमले कर्मचारी शीर्षकमा 5 अर्ब 32 करोड खर्च गरेको थियो। शेयरधनीहरूले कर्मचारीको सही सदुपयोग गर्न तथा टेलिफोनका तारलाई अन्डरग्राउन्ड गर्न पनि सुझाव दिए।
नेपाल टेलिकममा मुलुककै सबभन्दा प्रबुद्ध शैक्षिक जनशक्ति उपलब्ध छ। यस्तो जनशक्तिको ऊर्जालाई उत्साहित गर्न सक्ने वातावरण कम्पनीमा नहुनुले मलाई अत्यन्त दुखित तुल्याएको छ। नेपाल दूरसञ्चार कम्पनीको आपूर्तिकर्ताहरू हुवावे, जेटी जस्ता कम्पनीमा कार्यरत कर्मचारीहरूले आफ्नो गाडी चलाउने हैसियत छ भने यस कम्पनीले नै मा केही पृष्ठभूमिमा बनेका कम्पनीहरूको तुलनामा यहाँका कर्मचारीहरू कोटी खाता भत्ता र बोनसको लागि भोथारिनु पर्ने अवस्था छ। यसले कम्पनीलाई कहाँ पुर्याउँछ? यही मेरो सबैभन्दा बढी चिन्ताको विषय हो।
आज हाम्रो सहरको, हाम्रो गाउँको बस्तीको शोभा नै त्यो तारहरू छ, हजारौँ तारहरू त्यो एउटा चाहिँ पोलमा बाँधेर कस्तो अस्वाभाविक तपाईँले रहिआएको छ, कतिले एक्सिडेन्ट पनि निम्ताइरहेको छ। यसले गर्दाखेरि अनुदान गरियोस्। यी विगत वर्षहरूमा पनि हामीले भन्दै आइरहेका छौँ, त्यसलाई के कति खर्च चाहिन्छ भन्ने कुरो अब हामीसँग बजेटको कुनै अभाव छैन, जसले गर्दाखेरि त्यो केही मात्रामा हामीले एक दुईवटा खर्च गरेर अनुदान गर्दैछु, जसले चाहिँ सहरको चाहिँ शोभा पनि बढ्छ।
कतिपय शेयर धनीहरूले भने टेलिकममा सरकारी हस्तक्षेप बन्द गरिनुपर्ने आवाज उठाए भने कतिपयले गुणस्तर सुधारमा चासो नदेखाएको भन्दै व्यवस्थापनको आलोचना गरे।
यो नेपाल टेलिकममा जुन एउटा प्रबन्ध निर्देशक, जुन एउटा नियुक्ति प्रक्रिया छ, त्यो नै एउटा सञ्चालक समितिबाट हुनुपर्ने हो। किनभने कम्पनी ऐन 2063 अनुसार एमडी अथवा सीईओको नियुक्ति सञ्चालक समितिबाट हुनुपर्छ। सबभन्दा पहिले म यो साधारण सभामा यही कुरो राख्न चाहन्छु कि नेपाल टेलिकम एउटा स्वायत्त संस्था हो। स्वायत्त संस्था हुनको लागि सबभन्दा पहिले यो यहाँको प्रबन्ध निर्देशक नियुक्ति हुँदाखेरि नेपाल सरकारको जुन मन्त्री परिषदले जुन गरिरहेछ त्यो सरासर गलत हो, कम्पनी ऐनको विरोधमा हो। त्यसैले सबभन्दा पहिले म यही कुरो यो साधारण सभा मार्फत माग राख्न चाहन्छु।
यो नेपाल टेलिकमभित्र देखिएको सबैभन्दा डरलाग्दो रोग यो सिंहदरबारको हस्तक्षेप, यहाँका एम्बेसीहरू मार्फत आउने भेन्डरहरूको हस्तक्षेपले नेपाल टेलिकम आज आक्रान्त बनेको छ। आज 2016-17मा सिद्धिनुपर्ने प्रोजेक्ट 10 मिलियन जिएसएमको प्रोजेक्ट आज 18मा पनि सिद्धिने हो कि होइन, हामी कसैले स्पष्ट भन्न सक्दैनौँ। यति मितिमा हामी सक्छौँ भनेर भन्न सक्दैनौँ। आज 15 अर्ब चान्चुनको हामी नाफा देखाइरहेका छौँ। यदि यो 10 मिलियन जिएसएमको प्रोजेक्ट हामी टाइमली सकेको भए आज हाम्रो नाफा अर्को थप 4 अर्ब हुने थियो। आज हामीले पाएको 55% डिभिडेन्ड आज 75% हुन सक्थ्यो।
यो गुणस्तर सेवा वृद्धि त एउटा चाहिँ उनी मूल मन्त्रै भइसक्यो, बिहान उठेर चाहिँ ऊ जपे जस्तै भइसक्यो, जप जपे जस्तै भइसक्यो। गुणस्तर सेवामा वृद्धि कुनै वृद्धि भएको छैन आज 8-10 वर्षको बिचमा। कुनै सेवा यो म किटान गरेर भनिदिन्छु अध्यक्ष म। अर्को ट्रान्सप्यारेन्सी, जब सेवा नै वृद्धि हुँदैन भने पारदर्शिता कसरी हुन्छ अनि रेभिन्यू जेनेरेट कसरी हुन्छ अध्यक्ष महोदय?
टेलिकममा प्रति कर्मचारी 4229 ग्राहक छन्। टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीले कर्मचारी व्यवस्थापनमा समस्या भएकाले त्यसको असर सेवाको गुणस्तरमा परेको भन्दै आगामी दिनमा कमजोरी सुधार गर्ने प्रतिबद्धता जनाउनुभयो। माघे सक्रान्ति पर्वका लागि काठमाडौँमा ठूलो परिमाणमा तरुलको व्यापार भएको छ। माघे सक्रान्ति पर्वका लागि एक साता अघिदेखि काठमाडौँमा तरुल भित्रिएकामा 15 करोड भन्दा बढीको व्यापार भएको व्यापारीहरूले बताएका छन्।
माघे सक्रान्ति पर्वमा तरुल खाने चलन छ। काठमाडौँमा माघे सङ्क्रान्तिका लागि भनेर विभिन्न प्रकारका 1000 टन तरुल भित्रिएको थियो। कालीमाटी तरकारी बजारका व्यापारीहरूले ठूलो परिमाणमा भित्रिएकाले गत वर्षभन्दा सस्तो मूल्यमा तरुल बेचिएको बताएका छन्। उनीहरूले किलोको 30 रुपियाँदेखि 110 रुपियाँसम्म थोक मूल्यमा तरुल बिक्री गरेको बताए।
दुई दिनभन्दा अगाडि चाहिँ अलिकति महँगै थियो। अब अहिले विभिन्न ठाउँको तरुलहरू आएका हुनाले कम्पिटिसन प्रणालीले गर्दा त्यति हाई लेभल छैन, ठिकै ठिकै छ। समथिङ तपाईँको अब इन्डियन तरुल 30-35 रुपियाँ किलो छ, लोकल तरुल तपाईँको 100 110 रुपियाँ किलोसम्म छ। एभरेजमा 80-90 रुपियाँ किलो एभरेजको बजार भाउ मिल्छ।
पोहोरको भन्दा त अब धेरै नै आएको छ होइन। अब पोहोरको भन्दा अलि भाउ चाहिँ गिरेको छ। जति धेरै आयो त्यति भाउ गिर्छ, जति थोरै आयो त्यति भाउ पिकअप लिन्छ, त्यही त हो नि।
कहाँ कहाँबाट चाहिँ तरुल भित्रिएको छ यो कालीमाटीमा?
यो यसपालि अब धेरै ठाउँबाट भित्रेको छ होइन। सर्लाहीबाट भित्रेको छ, यो इन्डियन तरुल भन्छ। अब यो हामीले ल्याएको चाहिँ चितवनको हो होइन, यो चितवनको पातले तरुल भन्छ। अनि अब धादिङतिरबाट आउँछ, अब मुडेतिरबाट आउँछ, चारैतिर आउँछ तरुल चाहिँ।
हाम्रो सर्लाहीबाट चाहिँ धेरै आएको छ, अनि अरू इन्डियातिरबाट पनि छिरेको छैन, पहाड भेगको पनि छ अलिअलि। हात्तीपाइले तरुलहरू पनि छ, हाम्रो रातो तरुल छ, घर तरुल, वन तरुलहरू पनि आएको छ।
काठमाडौँमा भित्रिएको तरुलमध्ये 95% स्वदेशी उत्पादन हो। 5% तरुल भने भारतको उत्तर प्रदेशबाट आयात गरिएको हो। तरुल जस्तै तिलको लड्डु र चाकुको पनि उल्लेख्य व्यापार भएको छ। दक्षिण एसियाली हस्तकला महोत्सवमा सहभागी द्वन्द्व प्रभावित कालीगढ निराश भएका छन्। काठमाडौँको अन्नपूर्ण होटलमा गरिएको महोत्सवमा स्टल राखेका द्वन्द्व प्रभावित कालीगढ व्यापार नभएपछि निराश भएका हुन्। गरिबी निवारण कोषले द्वन्द्व प्रभावितहरूका लागि बजार निर्माण परियोजना अन्तर्गत नेपाली कालीगढहरूको सिर्जना प्रवर्धन गर्ने उद्देश्यले महोत्सव गरेकामा अवलोकनकर्ता नै नआएपछि कालीगढ निराश भएका हुन्। महोत्सवमा अल्लो, लोक्ता, ऊन, ढाका र माटोका सामग्रीका 16वटा स्टल राखिएका थिए। ती सबै स्टलका कालीगढहरूले 3 दिनको अवधिमा ल्याएको मध्ये आधा सामान पनि नबिकेको बताए। कतिपयले त जिल्लाबाट सामान ल्याउन खर्च भएको गाडी भाडा बापत बराबरको पनि कारोबार नभएको भन्दै निराशा प्रकट गरे।
पब्लिक कम भएको नाताले सर, हामी व्यापारी भएको नाताले अब सामान चाहिँ धेरै कट्न सकेन। कट्न त कट्यो, त्यही अब हाफ पर्सेन्ट जति त कट्यो, त पुरै कट्नु पर्थ्यो, कटिहाल्थ्यो हाम्रो सामान पब्लिक ज्यादा भएको भए। अब पब्लिकहरू अलि होटलभित्र हुँदाखेरि थोडा कम भयो र कारोबार चाहिँ ठिकै ठिकै हो, हाफ पर्सेन्ट चाहिँ हाम्रो भइरहेको छ।
कारोबारको हिसाबमा हेर्दा त हामी त के अरे केही नै छैन, अलिअलि हल्का अब मान्छे नै छैन, सामान राखेको छ, बसिया छ।
कारोबार त चलिरहेको छ, तर त्यति बढी त भएन। तर बिकाएको 20,000 25,000को सामान बिकाएको छ यो मेलामा। अरू हामीहरूको त्यो त्यहाँबाट अर्डर आएको थियो, त्यो 10,000 15,000को सामान लगेको छ। हामीहरूको फोटो 15,000देखि बढी नै लगेको छ।
कारोबारको हिसाबले भन्दाखेरि अब आफूले सोचे जस्तो सामान त त्यस्तो त बिक्री त भएको छैन। हामी अब आफ्नो दाङबाट ल्याएको सामान अनि त्यत्रो गाडी भाडा हालेर त्यसपछि अब भने जस्तो चाहिँ सामान कहीँ बिक्री नभएको जस्तो महसुस भएको छ।
मान्छेको चाहिँ चहलपहल बढेन, हामीलाई त्यो लाग्यो के महसुस। अब यहाँ चाहिँ चहलपहल बढेपछि चाहिँ अब हाम्रो सामानहरू पनि अलिअलि केही कट्ने हो। अब यसको चहलपहल नभए हुनाले चाहिँ हामीलाई कम बिक्री वितरण भइरहेछ।
कोषले 3 दिने महोत्सवमा 2 करोडका सामान बिक्री हुने बताएको थियो। भिसा कार्ड सञ्जालमा आबद्ध 11वटा बैंकका ग्राहकले भिसा डेबिट वा क्रेडिट कार्ड मार्फत कुनै पनि वस्तु तथा सेवाको खरिदमा भुक्तानी गर्दा 10% छुट पाउने भएका छन्। विभिन्न 11 बैंकले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मासिक 31 पटकदेखि 50 पटकसम्म भुक्तानी गर्ने ग्राहकले 10% वा अधिकतम 1000 रुपियाँसम्म छुट पाउने बताएका छन्। बैंकहरूका अनुसार 1 देखि 3 पटक कारोबार गर्ने ग्राहकले 2% वा 100 रुपियाँ छुट पाउनेछन्। मासिक 4 देखि 15 पटकको कारोबार भुक्तानी डेबिट कार्डबाट गर्नेले 5% वा अधिकतम 200 रुपियाँ छुट पाउनेछन् भने 16 देखि 30 पटकसम्म कारोबार गर्नेले 7% वा अधिकतम 500 रुपियाँसम्म छुट पाउनेछन्।
कार्डवाहक जसले वस्तु तथा सेवा खरिदमा भिसा डेबिट वा क्रेडिट कार्ड मार्फत भुक्तानी गर्दछन्, उनीहरूले आफ्नो खातामा नगद फिर्ता प्राप्त गर्नेछन्। यस योजनामा सहभागी हुनु न्यूनतम रु 500 को कारोबार ग्राहकहरूले गर्नुपर्नेछ। कारोबार सङ्ख्या मासिक नगद फिर्ता।
1देखि 3 पटकसम्मको कारोबारमा 2% वा अधिकतम रु 100, 4देखि 15 पटकसम्मको कारोबारमा 5% वा अधिकतम रु 200, 16देखि 30 पटकसम्मको कारोबारमा 7% वा अधिकतम रु 500, 31देखि 50 पटकसम्मको कारोबारमा 10% वा अधिकतम रु 1000।
यस योजनामा सहभागी हुन न्यूनतम 500 रुपैयाँ वा सोभन्दा बढीको वस्तु तथा सेवा खरिद गर्नुपर्नेछ। वस्तु तथा सेवाको खरिद शुल्क भुक्तानी भिसा डेबिट वा क्रेडिट कार्ड मार्फत गर्दा कार्ड वाहकले आफ्नो खातामा नगद फिर्ता प्राप्त गर्नेछन्। सेञ्चुरी कमर्सियल, ग्लोबल आइएमई, कुमारी, नेपाल इन्भेष्टमेण्ट, मेगा, एनसीसी, सानिमा र राष्ट्रिय वाणिज्य बैंक तथा महालक्ष्मी विकास, मुक्तिनाथ विकास बैंक र टुरिजम डेभलपमेन्ट बैंकका भिसा कार्ड प्रयोगकर्ताहरूले यो सुविधा पाउनेछन्। नगदको सट्टामा कार्ड मार्फत भुक्तानी गर्न प्रोत्साहित गर्नका लागि 10% नगद छुटको योजना ल्याइएको बैंकहरूले बताएका छन्। साताको पहिलो दिन शेयर बजारमा गिरावट आएको छ। शेयर बजारमा आइतबार परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। परिसूचक 9.19 अङ्कले घटेर 1431.10 अङ्कमा कायम भएको छ। अन्य र जलविद्युत बाहेकका समूहले परिसूचक घटाएका हुन्। बीमा समूहको परिसूचक 97.79, वाणिज्य बैंक समूहको परिसूचक 8.8, विकास बैंक समूहको परिसूचक 20.79 र लघुवित्त समूहको परिसूचक 26.3 अङ्कले घटेको छ। जलविद्युत समूहको परिसूचक 55.37 र अन्य समूहको परिसूचक 3.66 अङ्कले बढेको दिन उत्पादनमूलक समूहको परिसूचक 48.51 तथा वित्त समूहको परिसूचक 9.76 अङ्कले घटेको छ। परिसूचक घटेको दिन कारोबार रकममा पनि कमी आएको छ। आइतबार कारोबार रकम 32,83,82,000 रुपैयाँमा सीमित भएको छ। चिलिमे जलविद्युत कम्पनीको सेयर सबैभन्दा धेरै 6.95% बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल टेलिकमले 28 महिनाभित्र 4G सेवा देशभर विस्तार गर्ने, मुनाफा रकम बैंकमा राख्नुको साटो पूर्वाधारका ठूला आयोजनामा लगानी गर्न शेयरधनीको सुझाव। माघे सक्रान्तिका नाममा काठमाडौंको बजारमा 15 करोडको तरुल बिक्री, मागभन्दा आपूर्ति धेरै भएकाले धेरै फाइदा नभएको व्यापारीको भनाई।
र गरिबी निवारण कोषले गरेको हस्तकला महोत्सवमा अवलोकनकर्ता आएनन्। सामान बिक्री नभएपछि जिल्ला जिल्लाबाट आएका कालिगढ निराश। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।